नमस्कार, सधैँ जस्तो आज पनि एउटा भिडियो लिएर आएको छु हामीले। यो केही फिल्टरको बारेमा जानकारी र फिल्टर र प्लगको बारेमा केही जानकारी दिनको लागि। फिल्टर फेर्दाखेरि सधैँ हामी त्यतिकै फिल्टर हालिदिन्छु, तर कहिलेकाहीँ के हुन्छ भने पेट्रोल धेरै खान्छ अनि छिटो धुलो हुन्छ भनेर गर्दा, त्यही भएर त्यो फिल्टर फेर्नुभन्दा अगाडि हाम्रो फिल्टर बक्समा अलिकति मोबिल त्यहाँनिर हालिदिएपछि त्यसले तान्दाखेरि चिसो हावा तानिन्छ अनि चिसो हावा हानेपछि अनि सबै धुलोहरू त्यहीँ टाँसिन्छ। त्यही भएर यस्तो मोबिल लगाइदिनु पर्छ अलिअलि, किनकि त्यो छिटो फोहोर पनि हुँदैन एयर फिल्टर। त्यसले गर्दा पनि त्यो बक्समा अलिकति मोबिल दलिदिएपछि कम्प्रेसर लो हुने र तपाईँको धुलोहरू सबै त्यहीँ टाँसिन्छ, एफआईमा गएर अनि कार्बोरेटरमा गएर बसिँदैन अनि बिग्रिँदैन, कार्बोरेटर फोहोर पनि त्यति हुँदैन। जुनसुकै बाइकको एयर फिल्टर फेर्दाखेरि हामीले गर्नुपर्ने त्यस्तै नै हुन्छ प्रायः, अनि त्यही नै गर्नुपर्छ। अनि अर्को कुरो के छ कि प्लग हाल्दाखेरि तपाईँको प्लग हाल्दा एस्पाइरिङ प्लग जुन हुन्छ नि, एस्पाइरिङ प्लगले गर्दा पनि धेरै समस्या आउँछ। त्यही भएर एस्पाइरिङ प्लग यदि तपाईँको अलि राम्रो खाले छ भने समस्या दिँदैन। अब हेर्नु, यो एयर फिल्टर तपाईँको हेर्दा नयाँ छ, तर पेट्रोल चाहिँ धेरै नै खाएको छ। त्यही भएर एयर फिल्टर अलिकति राम्रो खाले एयर फिल्टर हाल्न लगाउनु। सस्तो भन्ने बित्तिकै तपाईँको नजानु सस्तोमा। अनि प्लग पनि अलि राम्रो खाले प्लग हाल्न लगाउनुपर्छ। कम्पनी अलिकति राम्रो भयो भने तपाईँको समस्या आउँदैन त्यस्तो। अनि त्यही भएर प्लग पनि राम्रो हाल्नु। प्लग राम्रो हालेपछि तपाईँको स्टार्टिङमा अनि प्लस पिकअपमा धेरै असर पार्दो रहेछ प्लगले गर्दा पनि। त्यही भएर प्लग अलिकति राम्रो नै हाल्न लगाउनु। राम्रो हाल्यो भने पिकअप पनि राम्रो हुन्छ अनि माइलेज पनि दिन्छ तपाईँको, अनि दुःख दिँदैन। अघि एउटा दाइले धकेलेर ल्याउनु भएको थियो, मैले त्यो हेरेर गर्दा धेरै नै माया लाग्यो। त्यो धकेलेर गर्दा नयाँ बाइक भए पनि धकेल्नु पर्ने भयो उहाँले। हेर्नु त, यो प्लग चाहिँ पुरै पोइन्ट खिसकेको छ प्लगको, त्यो पुरै पग्लिँदो रहेछ कि सस्तो प्लगहरूमा। हामीले भनेर नि गर्ने बरु राम्रो गर्ने, तर आफ्नो जुन पेसा हुन्छ त्यो पेसामा असर नपरोस् गर्ने गरी गर्नुपर्छ खास। हेर्नु, यो पोइन्ट पुरै त्यो गलिसकेको छ त्यो, किनकि अब नयाँ बाइक भएपछि तपाईँको धुवाँ फाल्दैन, धुवाँ फालेन भने त्यो प्लगमा पोइन्ट पुरै हेर्नु त डढिसकेको छ, त्यहाँभित्रको पोइन्ट पुरै डढिसकेको छ। त्यही भएर अलिक प्लग हाल्दाखेरि राम्रै प्लग हाल्नुहोस् र काम पनि तपाईँहरूको राम्रै हुन्छ। अनि त्यसले गर्दा पनि आफ्नो रिस्पोन्सिबिलिटीमा पनि असर पर्दैन। त्यही भएर काम चाहिँ राम्रो गर्नुहोस्। हस्, धन्यवाद।